हेलो साथीहरू, गुड मर्निङ। साथै आज माता तिर्थ औंसी पनि हो। माता तिर्थ औँसीको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना र सम्पूर्ण आमाहरूलाई पनि धेरै धेरै नमन छ। म पनि केही समयमा आमालाई भेट्न जानेछु र आमाको लागि केही सरप्राइजहरू पनि छ। सरप्राइज चाहिँ के हो भनेर चाहिँ अहिले भिडियो मार्फत नै देखाउनेछु। अनि त्यसै गरेर यता चाहिँ बुढी पनि पुरा आमाको मुख हेर्न जानको लागि सामानहरू तयार गरिसकेकी छिन्। यता फेरि यहाँ चट्ट तयार भएर अब जानेवाला छिन्। ह्याप्पी मदर्स डे बुढी।
Thank you बुढा, thank you.
आज आमालाई चाहिँ खुसी पार्नुपर्छ होइन? आमालाई खुसी पार्न के के गिफ्टहरू तयार गरेछौ त?
खुसी त सधैँ पार्नुपर्छ के। अब त्यही पनि अब अहिले
ल,
आजको दिन अझ विशेष।
अब बुढी जानेवाला छिन्। बुढीलाई म चौरासम्म छोड्छु साथीहरू, त्यसपछि आएर फेरि म जानेछु। दिनभरि सायद तल दाई दिदीहरू पनि आउनुहुन्छ होला। दिनभरि तल नै बसिन्छ आमासँग। र अघि नै भनिसकेँ आजको सरप्राइज के छ भनेर, त्यो चाहिँ भिडियो मार्फत देखाउँदैछु, हेर्नु होला। म फाइनली यहाँ मणिग्राम घरमा आइसकेछु। यो पछाडिको सिन हेरेर चिन्नुहुन्छ होला, यो हमेसा हाम्रो फ्यामिली भ्लगहरू यहीँ बन्ने गर्छ, किनकि यही हो नि त सिटिङ रुम। ल आइसकेछु। यहाँ चाहिँ मम्मी पनि यहीँ हुनुहुँदो रहेछ। मम्मी ढोकिदिन्छु है, सन्चै हुनुहुन्छ? Happy mother's day.
ल ल ल, धेरै धेरै होस् मेरो बाबुलाई।
ल यता देखिनुहोस् मम्मी। ल ठिकठाक हुनुहुन्छ कि?
रोक
घुँडाले अलिअलि काम गरेछ मम्मी?
घोडाले काम गरेन त, बरु यसो हिँड्न त उठ्न र बस्नु त गङ्ग्रङ्गै मर्ने हो।
उठ्ने र बस्ने होइन, यो तेर्सो तेर्सोमा घुँडा नघुमाएर खुट्टा नघुमाएर सिधा सिधा हिँड्ने है, त्यही गर्नुहोस्।
भर्खरकै घाँ झाँको ल।
अनि अरू ठाउँ पनि हेरौँला। अनि बुवा पनि यहाँ फेरि के के सेटिङ गर्दै हुनुहुँदो रहेछ। बुवा सन्चै हुनुहुन्छ?
ठिकै छ बाबु, ठिकै।
ल ढोक गरेँ।
ल, आशीर्वाद, धेरै धेरै आशीर्वाद।
ल ह्याप्पी मदर्स डे हजुरलाई पनि मदर्स डेको धेरै धेरै शुभकामना होइन।
ल।
ल ल स्वस्थ रहनुहोस्, सन्चो रहनुहोस्, स्वस्थ रहनुहोस् होइन।
मैले कान्छालाई
अनि के हो कान्छालाई? कान्छाले फोन गरिसक्यो र?
गर, बुढाबुढीले त गर।
ए के के भन्यो कान्छाले?
केही भन्न, ह्याप्पी मदर डे भनौँ कुसुमाले।
दिदीले पनि फोन गरिसक्नुभयो, आउनुहुन्न अरे दिदी?
सासु आछन् अरे, के गर्छ अब, मैले आन्न र भन्ने क्या।
ए ए ए त्यसो भए त मदर्स डे अब उहीँ मनाउनुहुन्छ होला फेरि होइन?
केही कसो कसो
भान्जी गइछिन् कि कुन्नि? हो, भान्जी यतै आउने भए सायद यतै आउनुहुन्थ्यो होला। अब भान्जी उहीँ गएपछि अब
गएछ अस्ति गएकै छ, आज आने अरे, अहिले ड्युटी छ अरे बेलुकी।
ए ल ल। अनि दाइ त आउनु के भन्नुभएको छ दाइ?
के भन्छ कुन्नि, आन्छ कि आन्न, त्यसले फोन पनि गरेको छैन।
ल साथीहरू, यहाँ मदर्स डेको उपलक्ष्यमा आज मम्मीको मुख पनि हेरियो। हुन त डेली आइरहेको छु, फेरि पनि आज त स्पेसल दिन, अब आज त भेट्न आउनु नै पर्यो। अब यहाँ एकछिन बसिन्छ। मैले यहाँ मम्मीको लागि अरू केही ल्याएको छैन साथीहरू, एउटा चाहिँ ब्ल्याक फरेस्टको केक चाहिँ लिएछु है, म र मम्मीको फोटो भएको। यो चाहिँ अहिले हेर्नेछौँ काट्ने बेलामा, कतिखेर काट्ने, सायद कोही आउनुभयो भने सँगै भएर काटौँला, नत्र फेरि अब आफ्नो आफ्नो टाइममा काट्दै गर्ने, फेरि जाँदै गर्ने, आउँदै गर्ने, जाँदै गर्ने होइन। अब
होइन चन्डो बस्ने हो।
के अरे अब उता बुहारी पनि फेरि गइसकिन्, त्यही भएर त्यो यही छ साथीहरू।
होइन, त्यही गइछन् र त।
अब हजुरहरूले पनि आफ्नो आफ्नो आमासँग आजको दिन मिठा मिठा खुवाएर राम्रो राम्रो गिफ्ट दिएर आमालाई खुसी पार्नु होला। अनि अब जो पनि आज हामी छौँ, जहाँ पनि छौँ, अब यो पृथ्वीमा जस्तो पनि छौँ, कोही अब राम्रो होला, कोही अब मध्यम होला, कोही अब त्यस्तै होला, जस्तो पनि छौँ, आफ्नो किस्मत लिएर आएको, तर आमाकै कारण छौँ। त्यसकारण आज जो वैशाखे कृष्ण औँसी, माता तिर्थ औँसी भनेर पनि चिनिन्छ, मदर्स डे पनि भनिन्छ इङ्ग्लिसमा। उसरी मदर्स डे त अलग डेलाई सेलिब्रेसन गरिन्छ। आज खास हामीले नेपालमा चाहिँ माता तिर्थ औँसी भनेर मनाउँछौँ। हजुरहरूले नै राम्ररी मनाउनु होला। ल साथीहरू, यहाँ दाइ पनि भर्खर आइपुग्नु भयो। अनि यसरी भिडियो बनाउँदै मम्मीलाई हेर्दै अनि माता तिर्थ औँसीको उपलक्ष्यमा मिठाई पनि खुवाउँदै हुनुहुन्छ। दाइको आफ्नै च्यानल पनि छ, भिडियो त बन्छ नै। त्यही हो साथीहरू, यसरी अब आमालाई मिठाई खुवाउँदै हुनुहुन्छ।
जिन्दगीभरि यसरी चाहिँ मुख हेर्नु पाइयोस्, सयौँ वर्षको आयु होस्। बाबा म त खान्न क्या, तपाईँ खानुहोस्। र
ल साथी, आज माता तिर्थ औँसी यानि आमाको मुख हेर्ने दिनको उपलक्ष्यमा यहाँ एउटा सानो केक लिएर आएको छु।
ल मिठाई झिकेर
यसमा ह्याप्पी मदर्स डे लेखेको छ अनि यसमा जो फोटो प्रिन्ट छ, यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। म चाहिँ यतिखेर सिर्फ एक हप्ताको थिएँ। मेरो सिर्फ अब भात खुवाइ ए के भन्छ 6 दिनमा हुने छैती भर्खर हुन लागेको रहेछ कि होइन। म यति सानो हुँदाको यो फोटो प्रिन्ट हो। यहाँ दाइले फेरि मिठाई लिएर आउनुभएको थियो र खुलाइ पनि सक्नुभयो। अब हामी केक काट्छौँ, त्यसपछि फेरि अरू केही प्रोग्राम छैन, यही केक काट्ने अनि आमालाई खुवाउने यति मात्रै हो।
हेर्न यार एकछिन यार, यहाँ
सोनफल पनि भइरहेछ साथीहरू यहाँ चाहिँ।
ल आज मदर्स डे, माता तिर्थ औँसी होइन
तैँले खुवाइदे।
को उपलक्ष्यमा आज चाहिँ यो मदर्स डे त होइन होला सायद, के हो माता तिर्थ औँसी भन्छ, मदर्स डे फेरि अलग्गै हुन्छ यो।
ल मम्मीलाई थोरै मैले खिलाइदिइहालेँ साथीहरू है।
र यहाँ आज यसरी आमालाई चाहिँ यसरी
मिठो छ यो।
ल बुवालाई पनि सँगसँगमै अब बुवाको के भन्छ, बुवाको फेरि बुवाको पनि औँसी हुन्छ र बुवाको मुख हेर्ने दिन पनि अब आउँछ, त्यतिखेर पनि गरिन्छ।
सेलिब्रेट गर्दैछ।
बर्खा हो आमाको।
यो चाहिँ आज चाहिँ अब आमाको हो, त्यही उसमै हामीले यो गरिरहेछौँ। ल गिफ्टहरू त खासै केही ल्याइएन, यही के भन्छ केक मात्रै भयो। एउटा चाहिँ सरप्राइज छ है, म लिएर आउँदैछु।
ल तैँले खुवाइदे।
ल
बाबु यता।
ल
ल साथीहरू, मैले अघि भनेको थिएँ एउटा सरप्राइज पनि छ भनेर, त्यो सरप्राइज चाहिँ अब यताबाट घुमाएर यताबाट निकाल्छु यसरी। ओहो, यो के हो सरप्राइज भन्ने चाहिँ अब गन्नुपर्छ।
के हो?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। के होला मम्मी यो?
अब के हो के हो मलाई के थाहा, के थाहा
के हो यसो अन्दाजा गर्नुहोस्।
कसले पठाएको अब मलाई के थाहा।
तपाईँको कान्छो छोरा र कान्छो बुहारीले मदर्स डेको उपलक्ष्यमा सरप्राइजले दिनु भनेर है। 1 2 3 4 5 6 7 8 9 10। आउने वैशाख 10 गते बुवाको जन्मदिन, 10 गते भनेर बुवालाई पनि अहिले नै यो 10,000 हजुरलाई छोरा
ठिक छ।
आमालाई 20, आमालाई 20, बालाई 10 भयो यो किन
बुहारीको तर्फबाट। यो आमाको मुख हेर्ने दिन, यो बुवाको जन्मदिन भनेर हुनसक्छ त्यो दिन अरू चाहिँ आउला, अहिले एडभान्समै त्यो।
किन?
ल अनि छोरालाई के भन्न चाहनुहुन्छ छोरा बुहारीलाई अब अहिले सरप्राइज यसरी अब
भनेछु धेरै धेरै राम्रो होस्, रोग कष्ट नलागोस् भनेको
छोरो बुहारी के भने अब
पैसा खै, मम्मीको पैसा खै?
मम्मी तल लुकाउनु भएको छ, यहाँ रहेछ मम्मीको।
खै
भने जस्तो पुगोस्।
बुवाको पैसा कति कति रहेछ बुवा आमा? खै गर्नुहोस् त।
1 2 3 4 5 6 7 8 9 10 10,000
10,000।
के को लागि हो बुवा यो?
रुपियाँ।
मम्मी कति रहेछ खै?
मेरो वैशाखको 10 गते जन्मदिन, त्यसैको
ओ बुझ्नुभयो।
मम्मी कति रहेछ खै?
अवसरमा छोराले पठाइदिएको, छोरा बुहारीले।
तपाईँलाई धेरै किन खै? मम्मी कति रहेछ?
बिस
तपाईँलाई किन 20 बालाई 10 किन गरेको त?
ए आज मदर डे भनेर दुइटैले गरेको होला।
अच्छा, मदर्स डे भनेर, मदर्स डे भनेर तपाईँलाई धेरै दिएको।
तैँले नाच दिएपछि त्यही चल मदर डे।
ए ल ल ल, खुसी खुसी एकदम।
ल त साथीहरू, जो मैले सरप्राइज केही छ आमाको लागि भनेको थिएँ त्यो यही नै थियो।
केक केक मिठाई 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 खाइयो, केक खाइयो, पैसा पनि पाइयो।
कान्छा भाइ बुहारीले अस्ट्रेलियाबाट आमा बाबाको लागि बाबा आमाको मुख हेर्ने दिन भनेर अब औँसीको दिन, बाबाको यो आउँदै गर्ने आज 4 गते हो, आउँदै गरेको वैशाख 10 गते चाहिँ बुवाको जन्मदिन पनि हो,
के खाने त्यो 20,000को फेरि
औषधि खाने के
औषधि खाने, दबाई खाने।
त्यसको लागि भनेर बुवालाई 10,000 र आमालाई 20,000 पठाएको थियो।
रात दिन त्यही त भनेको।
त्यो मैले अहिले हस्तान्तरण गरिसकेको छु। अनि बाँकी त्यही हो, केही प्रोग्राम थिएन हाम्रो, सानो केक मिठाई खिलाएर
10 गते गर्ने त थाहा पनि थिएन।
उसलाई थाहा हुन्छ हुन्छ, यसलाई थाहा
आजको माता तिर्थ औँसी चाहिँ हामीले यसरी मम्मीलाई मनाइदिएका छौँ।
मलाई त मेरो जन्मदिन आउनु लागेको थियो भने थाहा थिएन मलाई। मेरो जन्मदिन आउनु लागेको छ भने थाहा पनि थिएन कि।
थाहा यसलाई थाहा हुन्छ।
बुवालाई चाहिँ अब जन्मदिन आउँदैछ भन्ने पनि थाहा रहन्छ।
छोराले
बुवा चाहिँ एक्चुअली सरप्राइज नै हुनुभयो। मम्मीलाई सायद अलिअलि शङ्का थियो होला होइन, किनकि अस्ति मैले अलिकति हिङ्स दिइसकेको थिएँ, त्यस सायद यसले भन्न चाहेन भन्नुभएको थियो होला।
मलाई त शङ्का यो यति थुन्न ल्याएछिस्।
त्यो आजकै लागि मैले सरप्राइज गरेर राखेको थिएँ।
ए
त्यो कान्छा भाइले मेरो एकाउन्टमा पैसा हालिदिएको थियो आजको लागि भनेर।
त्यही हो, ज्यान टाढा भयो भने मन टाढा छैन। छोराले सम्झेछ बुहारीले,
त्यही नै
होइन राम्रो भयो।
धेरै धेरै धन्यवाद छ।
हो साथीहरू।
होइन हामीले पनि उ गरे सम्झे, धेरै धेरै खुसी छौँ। अब रहेको हामीले पनि अन्त फाल्दैनौँ, लापरवाही उ गरिन्न क्या, खान पऱ्यो औषधि।
बुवा कान्छा छोराले जन्मदिनको लागि तपाईँलाई एडभान्समै पठाइसकेछ, तपाईँको बर्थडे सेलिब्रेसनको लागि के भन्न चाहनुहुन्छ छोराबुहारीलाई?
छोराले सम्झेछ बर्थडे भनेर पैसा पठाएछ 10,000 रुपियाँ, धेरै धेरै आशीर्वाद छ। त्यही हो, अझै के भनौँ र।
भनेपछि अब यसले 10 गते फेरि धुमधाम फेरि हुन्छ फेरि पार्टी होइन यहाँ?
आज गरे नास्ता सास्ता बनाएन नि, उ गर मिठाई खाऊ।
ल त साथीहरू अहिलेको लागि यति नै। बाँकी अहिले फेरि केही क्षणमा अब दिदी भान्जा भान्जीहरू आयो भने फेरि उहाँहरूसँग फेरि पनि केही
यो बाक्ला, ए यो काँचा बाक्ला
भिडियोहरू हामी गर्नेछौँ।
त्यसलाई चढेर
ल यहाँ फेरि अर्को झन् ठुलो केक निस्किसकेको छ। यो फेरि कसको तर्फबाट हो?
महिला
होइन, कसले? कान्छा पुसै, कान्छा फुपू, कान्छा फुपूले? ल यहाँ मम्मीको लागि फेरि कान्छीको फेरि अर्को सरप्राइज पनि रहेछ फेरि यो।
टाढा राख।
यो रहेछ फेरि यहाँ ह्याप्पी मदर्स डे आमा। ल यो अनबक्सिङ भइसक्यो, यहाँ खुलिसकेको छ। अब फेरि यसको काट्ने प्रोग्राम पनि हुन्छ फेरि। त केक खाएर नभ्याउने भइयो मम्मी। हाँ, केक र मिठाई खाँदा खाँदा आज त
डर मानि खानु।
खै हुँदैन त।
चिसो चिसो चाहिँ क्या हो,
हुन्छ हुन्छ।
खै
नत्र हुर्र हुने।
एउटालाई टिप, एउटालाई मात्र गरेर त्यहाँ त्यसलाई टिप्यो भने बल्ल अर्कोले त्यसैले
ल ल समाउनु ल।
त्यही जोड्नु। ल ह्याप्पी मदर डे मम्मी।
ल के।
ल फेरि यो
ल बल्ल ल ल।
ल
यसो यसो गरेर नि यहाँ
कान्छाको फेरि यो केक यहाँ यो छ। धेरै छोरा भएको नै फाइदै फाइदा हुन्छ कि।
अँ छोराछोरी फाइदा हुन्छ।
10 भाइ जन्माउनु पर्ने र मेरो त के गर्ने,
ए भाइ भएको नि फाइदा हुन्छ।
छोरा धेरै जन्मायो भने म के अरे ऊ हुन्छ।
जमानामा जन्मिनु पर्छ कि
छोरा छोरा भएको मान्छे चाहिँ एकदम ऊ हुन्छ कि।
जाँदा अब उहिलेका
अँ छोरा भएको मान्छे गरिब
मान्छेले केही नदोष
जवानी हुन्छ।
बुझिन्छ क्या,
ल ल खै
ल काट्नु मम्मी, अब ऊ त्यहाँ छ।
छोरा भएको मान्छेलाई गरिब सोच्नु भनिन्छ।
Happy Mother's Day mom once again.
यत्रिका यस्तै यस्तै र यस्तै र निकाल यत्रिका। ए पहिला माथि निकाल्न यार एउटा।
निकाल्ने र हुन्छ।
के गर्ने? खुवाइदिउँ मैले।
खुवाइदिनुहोस् छोराको तर्फबाट, अब के गर्नु, छोरा बुहारीको तर्फबाट।
ल ल ल ल,
Happy mother day, happy mother's day mummy.
ल ल, फेरि ल, छोराले खुवाइदिन्छ नि। कसलाई खुवाइदिए?
त
मान्छे खुवाउँछ।
ल मैले गर्छु।
ठुलो नभई
ल मम्मी, ह्याप्पी मदर्स डे।
ल, तैँले खुवाइदिनु।
ल मम्मीले मलाई के यति ठुलो।
यो बल्ल मिठो रहेछ।
मिठो छ यो तलको मिठो हुन्छ।
केक पनि मिठो रहेछ।
ल
पानी पानी
अहिलेको भन्दा यो केक मिठो रहेछ होइन?
आम्मै खाऊ खाऊ के भयो भयो
ल यहाँ दिदी पनि भर्खरै आमाको मुख हेर्न भन्दै उहाँ गजेडीबाट आइसक्नु भएको छ।
ल
एकदम गाडी नपाएर होइन दिदी, बहुत प्रब्लम भयो है
ए कुरा नगर त, यी गाडी पनि पाइँदै नपाइने, केही नपाइने, कार नपाइने।
आज। अब त्यही हो, अब आज आमाको मुख हेर्ने भन्दै सबैले अब गाडी डिमान्ड गर्दै भाग्दै गरेर होला नि, कहाँबाट पाइछ होइन।
गऱ्यो भने त के को पाइयो, त्यही भयो।
अनि ल त फेरि यहाँ अब मुख मिठा गराउँदै हुनुहुन्छ दिदीले फेरि आमालाई।
औँठा लगाऊ।
मम्मीले फेरि यो के हो ह्यान्ड हेल्ड फ्यान पनि चलाउँदै हुनुहुन्छ यहाँ फेरि। यो फ्यान हुँदा ए खै टिका सिका नि लगाइदिने है चाहिँ, हामी त टिका लगाउने आशीर्वाद दिने केही गरिएन होइन, भुलियो त।
टिका लगाइदिनु सधैँ निरोगी हुनु। रोग निरोगी त के हुने हो र, बुढेसकाल लाग्यो, अलि नर्मल यसो भएर आफू बाँच्न परेपछि अलि नर्मल हुने ज्याकी, नत्र भने यस्तो भएर नजाने त।
होइन आएर कहाँको उहाँको नजाने
त्यही भनेर म चित परेछु ल आमा मेरो।
बाबा यत्रै यो त बक्स रहेछ चोक्नुहोस्।
ल happy mother's day, happy mother's day.
mother day मेरो आमा सधैँ खुसी हुनुभयो, खुसी त हुनुहुन्छ, त्यही निरोगी ए रोगी भएर रोग त केही होइन, रोग त यत्रो उमेरमा त फेरि हामी यस्तो भइयो अब।
ए आज केक काट्दा काट्दा हैरान हुनुभएछ। जे खाए नि पच्छ मम्मीलाई त, त्यस्तो केही छैन फेरि।
त्यही
त्यो घुँडा अलिकति समस्या भयो, घुँडा ठिक भयो भने अब सब टकाटक भइहाल्छ फेरि।
घुँडाको समस्या भयो, सब ठिक हुन्छ। ल आउनुहोस्।
ल।
ल त साथीहरू, आज ह्याप्पी मदर्स डेको उपलक्ष्यमा अब लगभग सबै परिवारको भेटघाट पनि भइयो, आमाको मुख पनि हेरियो, दाई दिदी म सबैले। किन अँध्यारो अँध्यारो नि छ। अनि भाइले त उहीँबाट सायद भिडियो कल गरेर हेरिहाल्यो होला होइन। भाइले केक पनि सरप्राइजली पठाइदिए रहेछ, अनि अरू थुप्रै पठाइदिए रहेछ। अहिले भन्नुहुन्छ तपाईँलाई के के पठाइदिए रहेछ भनेर।
ए ल, त्यसले के पठाइदिनु र, त्यसले के पठाइदिनु र अब, त्यही त हो त नि।
त्यो भन्दै फेरि जे पठाइदिनु सक्यो जे पठाइदिनु भयो होइन।
अब त्यसै भए हामी पठाउँथ्यौँ अब। ए आमा त्यसै खुसी, हामी के
त्यही त, तर त्यसै खुसी हुनुहुन्छ।
होइन मलाई त आएर मुख देखेपछि म त्यसै खुसी छु, मलाई केही पनि
हामी आएर बास हेरियो, मुख हेरिदिएको नि त्यही नै काफी छ होइन। के भन्दै हुनुहुन्छ यता मम्मीले?
अदाल त पकाएर
के हो र त्यस्तो कुटेर कहाँ हुनु
त ल त साथीहरू, त्यही भन्दै अब आजको माता तीर्थ औँसीको यो सानो र छोटो भ्लग यहीँ इन्ड गर्न गइरहेको छु।
उसले त्यो
फेरि भेटौँला। ल हस् त, बाई बाई।
बाबुलाई।
ए खाऊ।